सेवा नमस्ते। अहिले चाहिँ दिदी र म घरको कार्य गरिसके पश्चात घाँस काट्नको निमित्त बारीतर्फ प्रस्थान गर्दैछौँ।
अनि आज चाहिँ पानी पनि परेको छैन, त्यही समयको मध्यनजर गर्दै हामी दुवैजना घाँस काट्न जाँदैछौँ।
मौसम पनि राम्रो छ। केही दिन यताबाट हाम्रो घरमा चाहिँ औधी नै घरायसी कार्य भएको कारणले गर्दा पनि आज घाँस काट्न विलम्ब भयो।
अब भने हामी घाँस काट्न प्रवेश गर्छौँ।
हुन्छ।
कति रमाइलो मौसम छ आज,
आनन्दको मौसम छ। रहर अनि छुट्टै प्रकारको ऊर्जा मनैबाट उत्पन्न हुनुपर्छ। हरेक क्रियाकलाप अनि हरेक कर्म पृथक र सुन्दर हुन्छ, गहकिलो पनि हुन्छ। सो कारणले गर्दा सदा कर्मशील अनि प्रयत्नशील हुनुपर्छ। त्यस पश्चात हामीले आफूले सोचे जस्तै सफलता पनि प्राप्ति गर्न सक्छौँ। पहिलातिर हामी साथी त्यस पश्चात आफन्तहरूसँग मिलेर घाँस काट्नको निमित्त जङ्गल जाने गर्थ्यौँ। तर आजभोलि त ती साथीहरू पनि आफ्नो कर्ममा अनि आफन्तहरू पनि आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ। भेटघाट पनि थोरै मात्रामा हुन्छ र यसरी एक्लै घाँस काट्नुपर्ने अवस्था पनि सृजना भएको छ। तर पनि केही छैन, सदा कर्मशील हुनुपर्छ। आफ्नो कर्म त अनि आफ्नो कर्तव्य त पूर्ण गर्नै पर्यो नि। पहिलातिर दिदी र म कसले शीघ्र घाँस काट्ने, त्यस पश्चात कसले औधी नै घाँस काट्ने भन्ने प्रतिस्पर्धा पनि चल्ने गर्थ्यो। त्यस पश्चात हामी दुईजना बीच प्रतिस्पर्धा हुँदा प्रायःजसो दिदीले नै प्रतिस्पर्धामा अब्बल अनि उपलब्धि पनि हासिल गर्नुहुन्थ्यो। म र दिदीमा घाँस काट्ने प्रतियोगिता हुँदा दिदीले प्रथम स्थान हासिल गर्नुहुन्थ्यो है। कति औधी रमाइला दिनहरू थिए। धेरै समय पश्चात हामीले यसरी सहकार्य गर्दैछौँ। धेरै समय पश्चात मिलेर एक आपसमा कुराकानी गर्दै कार्य गरिरहेका छौँ। बाल्यपन नै रमाइलो हुँदो रहेछ। जस्तै कि यदि भगवान प्रकट हुनु भएर के माग गर्छौ भन्नुभयो भनेदेखि म मेरो बाल्यपन फिर्ता गरिदिनुहोस् भगवान भनेर माग गर्ने थिएँ। वास्तवमै रमाइला थिए ती बाल्यपन। तर अहिले पनि केही छैन, हामी रमाउने प्रयत्न त गरिरहन्छौँ, किनकि जिन्दगी भनेको एकपटक प्राप्ति हुन्छ। यस जिन्दगीलाई हामीले जति सहज अनि सुन्दर तरिकाले बाँच्न खोज्छौँ, बाँच्न सिक्छौँ, त्यति नै हाम्रो जिन्दगी पनि सुन्दर अनि पृथक हुन्छ। हामी पनि के हुन्छौँ त, वास्तवमै आनन्दशील हुन्छौँ।
पहिला चाहिँ हामी गाईबस्तुहरू पनि औधी मात्रामा पाल्ने गर्थ्यौँ, समय पनि धेरै नै मिल्ने गर्थ्यो। आजभोलि चाहिँ अलिक समय पनि कम हुने हुनाले गर्दाखेरि चाहिँ हामी अलिक कम नै गाईबस्तु पनि पाल्ने गरेका छौँ। सो कारण पनि अलिक सहज पनि हुने गर्छ।
सम्पूर्ण कुरामा मेरी दिदी अब्बल हुनुहुन्छ। घाँस पनि औधी नै छिटो काट्ने गर्नुहुन्छ। दिदीबाट पनि मैले घाँस काट्न सिकेकी हो। कस्तो अनुभूति गरिरहनु भएको छ घाँस काट्दा दिदी?
एकदम रमाइलो लाग्छ नि अन्त। रमाइलोको अनुभव हुन्छ नि, काम गर्नु भनेको त राम्रो हो त, फ्री टाइममा बसेर।
अझ अम्लिसो काट्न भन्दा यसरी भुइँ घाँस काट्न कति धेरै रमाइलो हुन्छ है, सहज पनि हुन्छ नि।
त्यही त है, मलाई त घाँस काट्न धेरै मनपर्छ। पहिला त झन् धेरै कति मजा आउँथ्यो है, साथीहरूसँग घाँसमा जान्थ्यौँ खाजा बोकेर है।
अस्तितिर तपाईँको अनुपस्थितिमा म एक्लैले कार्य गर्ने गर्थेँ, घाँस पनि एक्लैले काट्ने गर्थेँ है।
अनि आजभोलि मेरो उपस्थितिमा कस्तो अनुभव भइरहेको छ तिमीलाई?
मलाई त औधी नै आनन्दको अनुभूति भइरहेको छ, रमाइलोको अनुभूति भइरहेको छ। एक्लै कार्य गर्न भन्दा पनि हामी दुवैजना सहकार्य गरेर कार्य गर्दा वास्तवमै आनन्द हुन्छ नि, रमाइलो पनि हुन्छ अनि कार्य पनि छिटो सम्पन्न हुन्छ।
त्यही त है,
यसरी सहकार्य गरेर हामीले कार्य गर्यौँ भनेदेखि के हुन्छ त, हामीलाई आनन्द, रमाइलो, सहज धेरै कुराहरू हुन्छन् नि।
त्यही त है। मेरो प्यारी बहिनी चाहिँ अहिले घाँस काट्दैछिन्। म चाहिँ एकछिन थाकेँ, त्यही भएर थोरै समय विश्राम गर्नु पर्यो भनेर यहाँनिर आएकी छु। मेरो प्रिय बहिनी चाहिँ एकदमै सहनशील, प्रभावकारी, प्रयत्नशील, कर्मशील अनि अत्यन्तै हरेक कुरामा अब्बल पनि छिन्। हजुरहरूलाई कस्तो लाग्छ मेरो प्यारी बहिनीको भिडियो? हजुरहरूले पनि प्रतिक्रिया दिन नभुल्नुहोला अनि साथ सपोर्ट पनि दिनुहुन्छ भन्ने अपेक्षा गरेकी छु। अनि बहिनी, घाँस भारी पुग्न लाग्यो?
हजुर, अब पुग्न लागेको छ, अझै काट्नुपर्छ।
अनि तिमीलाई थाक्यो भने मलाई भन है, तिमी थोरै बेर विश्राम गर, म काट्छु अब।
हवस् हुन्छ, पालै पालो गरौँ, तपाईँ केही समय विश्राम गर्नुहोस्, त्यस पश्चात पुनः तपाईँको पालो।
तिमीलाई गाह्रो हुन्छ नि, घरमा पनि धेरै कामहरू थिए, सबै कामहरू सके पश्चात आउँदाखेरि हामी अलिक थाकेको पनि छौँ र अलि रात पनि पर्यो है।
हजुर।
अनि
जस्तै कि सदा त म एक्लै भिडियो निर्माण गर्थेँ है।
अनि म तिम्रो भिडियोमा आउँदाखेरि चाहिँ तिमीलाई कस्तो अनुभव भइरहेको छ?
मलाई त औधी नै राम्रो आनन्दको अनुभूति हुन्छ तपाईँको साथमा हुँदा, अझ सँगै सहकार्य गरेर कर्म गर्न प्राप्ति हुँदा त मैले स्वयंलाई पनि गौरवशाली भाग्यशाली अनुभूति गर्छु नि।
त्यो त एकदमै हो, तर के गर्नु है, हामीले सोचे जस्तो नहुने रहेछ। अब कार्यव्यस्तता, पढाइले गर्दाखेरि पनि हामी टाढा हुनुपर्ने हुन्छ नि त है।
हजुर हो नि, तर अर्को कुरा धेरैजनाले हाम्रो भिडियोलाई प्रेम गरिदिनु भएको छ, स्नेह प्रदान गरिदिनु भएको छ, अझ टिप्पणी मार्फत सुन्दर एवं गहकिला, तार्किक, अत्यावश्यक उहाँहरूले हामीलाई सुझाव पनि प्रदान गर्नुहुन्छ। सो कारणले गर्दा पनि म आजभोलि औधी नै हर्षित छु।
मलाई पनि एकदमै खुसी लागेको छ बहिनीको भिडियोमा यसरी आउन पाएँ है। अनि दर्शकहरूले पनि हामीलाई मन पराइदिनु भएको छ। साथै अब आउने दिनहरूमा पनि यसरी नै माया, प्रेम, स्नेह, प्रतिक्रिया दिनुहुन्छ भन्ने हृदयबाट नै आभार व्यक्त गरेकी छु।
सम्पूर्णमा हामी दिदीबहिनी द्वयको तर्फबाट अन्तर्हृदयका ध्वनिहरूद्वारा हार्दिक हार्दिक कृतज्ञता हात पनि म दोया हात पनि म यसै भिडियो मार्फत जोड्न चाहन्छु। अनि सम्पूर्णलाई भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि सम्पूर्णले कर्म गर्नुहोला, आफूभन्दा अग्रजको सदैव इज्जत गर्नुहोला, मान गर्नुहोला अनि आफूभन्दा साना भाइ बहिनीलाई सदैव स्नेह प्रदान गर्नुहोला, प्रेरणा पनि प्रदान गर्नुहोला।
चाहिँ कार्य गरेको भिडियोहरू प्रसारण गर्छौँ, बनाउने गर्छौँ है। यो भिडियो चाहिँ अब कतिपयलाई लाग्न सक्छ नि त, किन यिनीहरूले कार्य गरेको भिडियोहरू मात्र पोस्ट गर्छन् भनेर है। यो विषयमा चाहिँ तिमी आफ्नो केही मन्तव्यहरू हाम्रो दर्शकमाझ राखिदिन सक्छौ?
जस्तै कि आजभोलि त साना साना भाइ बहिनीहरूलाई आफ्ना आमा बुबाले प्राय जसो पढुन्, अन्य क्रियाकलापहरू गरून्, घरायसी कार्य नगरून् भन्ने चाहनुहुन्छ नि त। हामीले जस्तो दुःख भोग नगरून् हाम्रा नानीहरूले, छोराछोरीहरूले भन्न चाहनुहुन्छ, तर यस्तो गलत हो। जस्तै कि साना साना भाइ बहिनीहरूले हामीद्वारा प्रेरणा प्राप्ति गरून् भन्ने मेरो मुख्य उद्देश्य रहेको छ। हामीले कार्य गरिरहेको भिडियोहरू निर्माण गर्छौँ नि, हो, हामीले कार्य गरिरहेको भिडियोहरू उहाँहरूले जब निहाल्नुहुन्छ त्यस पश्चात ए हामीले सक्ने कर्म गर्नुपर्ने रहेछ, हाम्रा आमा बुबाहरूलाई हामीले सघाउनु पर्ने रहेछ भन्ने अनुभूति होस्। अनि मान्छे चाहिँ कर्म गर्दा सदैव के हुन्छन् त, आनन्दित हुन्छन् भन्ने अनुभूति पनि उहाँहरूले गरून्। त्यस पश्चात हामीबाट थोरै भए पनि प्रेरणा प्राप्ति गरून् भन्ने म चाहन्छु। अरूलाई प्रेरणा प्रदान गर्नु भनेको पनि एउटा ठुलो धर्म र कर्म हो अनि कर्तव्य पनि हो। हाम्रो कर्तव्य पनि त छ नि, हामीले हामीभन्दा साना साना भाइ बहिनीलाई प्रेरणा प्रदान गर्नुपर्छ।
त्यही त है। ल, आज मेरो बहिनीबाट चाहिँ मैले एकदमै राम्रो धारणा प्राप्त गरेको छु है। आशा छ हजुरहरूले पनि यो भिडियो मन पराइदिनुहुन्छ भन्ने।
जस्तै कि हजुर बोलिरहनु हुँदा, जस्तै कि अर्को कुरा, हामीले आफूभन्दा ठुलाबाट मात्र होइन, आफूभन्दा साना भाइ बहिनीहरूबाट पनि ज्ञान प्राप्त गर्न सक्छौँ, प्रेरणा प्राप्त गर्न सक्छौँ। अघि अग्रिम मेरी दिदीले भन्दै हुनुहुन्थ्यो नि, मेरी बहिनीबाट पनि मैले धेरै कुरा प्राप्त गरेकी छु, सिक्न चाहेकी छु भनेर भन्दै हुनुहुन्थ्यो नि, हो। त्यस्तै जस्तै कि हामीभन्दा साना भाइ बहिनीहरूबाट पनि हामीले ज्ञान एवं प्रेरणा प्राप्त गर्न सक्छौँ। अर्को कुरा, हामीले मात्र उहाँहरूलाई प्रेरणा प्रदान गर्ने होइन, अन्य भाइ बहिनीहरूबाट पनि हामीले के गर्छौँ त, प्रेरणा एवं ज्ञान हासिल र प्राप्ति गर्छौँ।
ज्ञान हासिल गर्छौँ। एक बारी त हाम्रो घाँसको बारी पुगिसक्यो, अब अर्को बारी पनि म काट्दै गर्छु, तिमी शीघ्र पुर्याएर आऊ है।
हवस् हुन्छ।
अहिले चाहिँ मेरो बहिनी घाँस पुर्याउन गएकी छे, म चाहिँ अर्को बारी पनि पुनः काट्दैछु। घाँस त कति धेरै छ, पहिला त घाँस पनि कम मात्रामा हुने गर्थ्यो है, किनकि धेरैले गाईबस्तुहरू पाल्ने गर्नुहुन्थ्यो। आजभोलि चाहिँ कम मात्राले मात्र गाईबस्तु पाल्ने गर्नुहुन्छ नि त।
दुई बारी काटिसकेका छौँ, अझ एक बारी अब काट्छौँ।
तिमी काट्दै गर है, म पुर्याएर आउँछु।
हवस् हुन्छ।
शीघ्र गर्नु है, रात परिसक्यो।
हुन्छ, तपाईँ पनि शीघ्र नै प्रस्थान गर्नुहोस्।
अवश्य पनि।
तेस्रो तथा अन्तिम बारी घाँस पनि पुर्याइसक्यौँ। रात पनि झमक्कै पर्यो, थकित पनि भयौँ, पसिना पनि
पुरा आइरहेको छ, पानी पनि पर्ला पर्ला जस्तो छ है।
त्यही त, दिदीले अँगालोमा बोक्दै हुनुहुन्छ। अब मेरो यहाँ डोकोमा। अब जाउँ है।
जाउँ न।